हेलो नमस्ते सबैलाई, तपाईहरुलाई स्वागत छ, welcome छ मेरो ओङ्गेन मार्टिन गिटार ट्युटोरियल च्यानलमा। धेरै दिन भएको थियो मैले यस्तो भिडियोहरू लिएर आएको थिइनँ अनि मलाई धेरै रिक्वेस्ट आइरहेको थियो कि दा मन्त्र ब्यान्डको आकाशैमा चिल उड्यो भन्ने गीतको त्यो ट्युटोरियल बनाइदिनुहोस् न भनेर। अनि मैले यो बनाइदिएको छु, आज त्यही नै लिएर आएको छु। अनि one of the best band of Darjeeling है, दार्जिलिङको एकदमै हाम्रो पहाडको के भन्नु अब उहाँहरू भयङ्कर ब्यान्ड हुनुहुन्छ। उहाँहरूले अहिलेसम्म गरिरहनु भएको छ। मेरो बेस्ट विसेस छ मन्त्र ब्यान्डसँग, अझै पनि हामी उहाँको गीतहरू सुन्दै जाउँ, सुन्नु पाऊँ है। जे होस्, यसमा धेरै दामी टेक्निकहरू, धेरै दामी स्किलहरू युज गर्नुभएको छ प्रज्ञादाले र मैले यो पार्ट पार्ट गरेर तपाईँहरूलाई मैले देखाइदिएको छु। तर त्योभन्दा अगाडि पहिला ओरिजिनल तपाईँहरूलाई बजाएर सुनाइदिन्छु अनि बादमा तपाईँहरूलाई केही डाउट लाग्यो या तपाईँहरूलाई केही साह्रो अथवा केही छ भने, केही क्वेसन्स छ भने तपाईँहरू सिधै प्रज्ञादालाई नै सोध्नु सक्नुहुन्छ। उहाँ नै हुनुहुन्छ मन्त्रको ओरिजिनल गिटारिस्ट है। सायद तपाईँहरूले युट्युबतिर उहाँको भिडियोहरू पनि भेट्नुहुन्छ होला खोज्नुभयो भने। जे होस्, हामी यो आकाशमा चिल उड्योतर्फ हामी लागौँ है। त्योभन्दा पहिला म एउटा कुरा चाहिँ भन्न चाहन्छु। यो सोलो बजाउनु लागि चाहिँ एउटा गिटारिस्टमा तिनवटा स्किल चाहिँ हुनु जरुरी छ, त्यो टेक्निक हुनु। एउटा चाहिँ मेन त ट्यापिङ भइहाल्यो है। अब ट्यापिङ, यो वान स्ट्रिङ ट्यापिङ बजाउनु भएको छैन उहाँले छवटा स्ट्रिङमा ट्यापिङ बजाउनु भएको छ, त्यही पनि एकै टाइममा है, सिक्वेन्सली बजाउनु भएको छ उहाँले। अनि यो चाहिँ स्केल पनि फेरि यसमा तपाईँको स्ट्रिङ स्किप गर्दै क्या, स्किप गर्दै एउटा बजाउँदै अर्को, अर्को बजाउँदै अर्को, सायद त्यसरी नै बजाएको छ। मलाई जहाँसम्म म कन्फिडेन्ट छु त्यसरी नै उहाँले बजाउनु भएको छ। अनि तपाईँहरूले हेर्नुहोस् यो कतिको भएको छ है। अनि तपाईँहरूले यहाँबाट धेरै कुरा टेक्निकहरू युज गरेर तपाईँले आफ्नो सोलोहरू पनि बनाउन सक्नुहुन्छ। अन्त अलिकति एउटा सानो कुरा एड गर्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि, अनि अझै एउटा कुरा चाहिँ के भन्दाखेरि अल्टरनेटिभ पिकिङ पनि राम्रो हुनुपर्छ, किनभने उहाँले अल्टरनेटिभ पिकिङ राम्रो चलाउनु भएको छ। अनि एउटा सानो जग्गामा चाहिँ म पनि अलिकति कन्फ्युज छु, सायद उहाँले त्यस्तै बजाउनु भएको हो या होइन त्यो त मलाई थाहा छैन, तर अब यसको कुनै म्युजिक सिटहरू त मिल्दैन। अनि यो अब सुनेर उठाउनु परेको कारणले गर्दाखेरि अब मैले जतिसम्म सुनेर उठाएँ त्यो चाहिँ तपाईँहरूलाई मैले गरिदिएको छु है। I hope तपाईँहरूलाई यसले हेल्प हुन्छ होला। सो आकाशैमा चिल उड्यो धरतीमा। र यसको सोलो चाहिँ यस प्रकार छ है। मैले ओरिजिनल अघि बजाएको तपाईँहरूले देख्नुभयो र ओरिजिनलमा चाहिँ अब यस्तो बजाउनु भएको छ उहाँले। यो फर्स्टमा स्टार्टिङमा चाहिँ एउटा सानो बेल हार्मोनिक नोट ई को बजाउनु भएको छ उहाँले। त्यो चाहिँ तपाईँको फर्स्ट स्ट्रिङको 12 फ्रेटमा बजाउनु भएको छ है, यसरी बजाउनु भएको छ। अनि त्यहाँबाट तपाईँको सिधै स्लाइड गरेर 12 र 12 फ्रेटमै तपाईँको सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङमा एकैसाथ बजाउनु पर्ने हुन्छ, यस्तो के यो बजाउनु पर्ने हुन्छ। त्यो सक्ने बित्तिकै तपाईँको थर्ड स्ट्रिङको तपाईँको 9th freight र सेकेन्ड स्ट्रिङको 8 फ्रेटमा है यो बजाउने बित्तिकै त्यसको बादमा तपाईँको एउटा सानो रन छ, तपाईँको त्यो रन चाहिँ फोर्थ स्ट्रिङको तपाईँको सेभेन फ्रेटदेखि सुरु भएको छ है, फोर्थ स्ट्रिङको 7 फ्रेट।
है। त्यहाँबाट ब्यान्ड गर्नुपर्ने हुन्छ तपाईँहरूले सेकेन्ड स्ट्रिङको 10 फ्रेटमा। ब्यान्ड गरेर रिलिज गरिदिने तपाईँको कहाँ भन्दाखेरि सेकेन्ड स्ट्रिङको 8 फ्रेटमा है। त्यहाँबाट तपाईँको थर्ड स्ट्रिङको 9 फ्रेटमा बजाउनु पर्ने हुन्छ। यसरी है। यो सक्ने बित्तिकै तपाईँको एउटा ब्यान्ड गरेर ट्याप बजाउनु पर्ने हुन्छ। त्यो चाहिँ ट्याप चाहिँ तपाईँको सायद 17 फ्रेटमा बजाएको छ। 17 र 15मा बजाउँदा चाहिँ तपाईँहरूले ब्यान्ड गरेर ट्याप, ट्याप गरेर ब्यान्ड, त्यहाँबाट स्कुप गर्नुपर्ने हुन्छ यसरी है। अब चाहिँ यो सक्ने बित्तिकै यहाँ चाहिँ अलिकति साह्रो पार्ट छ। मैले जुन चाहिँ अगाडि भन्दै थिएँ स्ट्रिङ स्किपिङ भनेर है, स्किप गर्दै बजाउनु। तपाईँको यो चाहिँ एउटा स्केल चाहिँ तपाईँले यो चाहिँ 6 स्ट्रिङको 7 फ्रेटमा अनि तपाईँको 6 स्ट्रिङकै 10मा, त्यहाँबाट 6 स्ट्रिङकै 12मा है, यसरी यो स्केल छ। त्यहाँबाट फोर्थ स्ट्रिङको तपाईँको 7 फ्रेट, 9 फ्रेट र तपाईँको 12 फ्रेट। त्यहाँबाट तपाईँको फिफ्थ स्ट्रिङको 7 फ्रेट, 9 फ्रेट र 12 फ्रेट। त्यहाँबाट थर्ड स्ट्रिङको 9 fret, sorry 7 fret, 9 fret र 12 फ्रेट। त्यहाँबाट सेकेन्ड स्ट्रिङको 7 फ्रेट, 10 फ्रेट र 12 फ्रेट। यहाँ अलिकति पोजिसन चेन्ज छ। त्यहाँबाट त्यही पोजिसनमा तपाईँको फर्स्ट स्ट्रिङमा है। अलिकति यो अप्ठ्यारो छ, अलिकति मतलब फिङ्गर तपाईँको स्ट्रेच भएकोले गर्दाखेरि अलिक साह्रो पर्छ बजाउनु। यो स्केल चाहिँ पहिला तपाईँहरूले मजाले ध्यान दिएर बजाउनु पर्ने हुन्छ। यो बजाउँदाखेरि चाहिँ तपाईँले ट्यापिङ चाहिँ 7 फ्रेटमा, ए सरी 17 फ्रेटमा बजाउनु पर्ने हुन्छ यसरी है। ए सरी है, यो बजाउनु पर्ने हुन्छ। त्यहाँबाट यो सकेर फेरि एउटा ट्यापिङ छ तपाईँको, एउटा स्केल पहिला त्यो स्केल हेरिहालौँ। त्यो चाहिँ तपाईँको सेकेन्ड फ्रेटको, सरी सेकेन्ड स्ट्रिङको तपाईँको 11 फ्रेट, 12 फ्रेट र तपाईँको 15 फ्रेट। त्यही पोजिसनमा फर्स्ट स्ट्रिङमा, अनि ट्याप चाहिँ 17मै हुन्छ है। त्यहाँबाट यो सकेर फेरि तल्लोपट्टि यही तपाईँको सेकेन्ड स्ट्रिङमै 12 फ्रेटमा, सेकेन्ड स्ट्रिङको 12 फ्रेटमा अनि 15 फ्रेटमा र 17 फ्रेटमा, अनि तपाईँको ट्याप चाहिँ 19मा। अनि यहाँनिर चाहिँ सानो ट्यापको त्यो स्लाइड गरेको छ है, है सरी है।
फेरि बिस्तारै तपाईँहरूलाई देखाइदिन्छु। सरी, है, यो सकेर अब तपाईँहरूको अब चाहिँ अल्टरनेटिभ पिकिङ आउँछ। 12 फ्रेटमा यो पेन्टाटोनिकमै छ, पेन्टाटोनिकमा बजाउनु भएको छ। यो चाहिँ यस्तो छ, 12 फ्रेट र तपाईँको 15 फ्रेट, त्यहाँबाट पुल अफ गर्दै बजाउनु पर्ने हुन्छ। 12 फ्रेट, 15 फ्रेट, त्यहाँबाट 14, त्यहाँबाट फेरि सेकेन्ड स्ट्रिङको 15, यसरी है। त्यहाँबाट 12 फ्रेट, 17, 15 र सेकेन्ड स्ट्रिङको यहाँनिर माथि 17मै, ए सरी 15मै। है। त्यहाँबाट यहाँ एउटा सानो रन छ सकेर यो रन छ। यो रन चाहिँ तपाईँको 12, फर्स्ट स्ट्रिङको 12 फ्रेट, 15 फ्रेट अनि 17 फ्रेटमा है, ए 17 फ्रेटमा, यस हेर्नुहोस् है। अब सेकेन्ड स्ट्रिङमा है, सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको चाहिँ सेमै छ है। अब थर्ड स्ट्रिङको त्यहाँबाट यस्तो छ तपाईँको 16, 14 र तपाईँको 12, सरी। अब यो सकेर तपाईँहरूलाई एउटा सानो पेन्टाटोनिक छ फेरि। है। यहाँनिर एउटा सानो तपाईँको थर्ड फ्रेटमा एउटा सानो यहाँ एउटा पिन, मतलब हार्मोनिक नोट बजाउनु भएको छ। अनि त्यहाँबाट यस्तो खालके गरेर चाहिँ तपाईँको आर्म तपाईँको के भन्छ ट्रेम्लो बार या वेमी बार चलाउनु भएको छ। अनि सो यो मेरो गिटारमा वेमी बार छैन, यो फिक्स ब्रिज हो, त्यही कारणले अलिकति अप्ठ्यारो हुन्छ बजाउनु, यो बज्दैन पनि यो फिक्स ब्रिजमा। यस्तो खालको छ है। I hope यो लेसनले अलिकति हेल्प गर्यो भन्ने म आशा राख्छु है। तपाईँहरूलाई केही क्वेसन छ भने मलाई कमेन्टमा गर्नु पनि सक्नुहुन्छ, या तपाईँले फेसबुकमा, इन्स्टाग्राममा तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ के हो कसो हो भनेर। यो भिडियो साह्रो लामो हुन्छ भनेर मैले छिटो छिटो तपाईँहरूलाई सिकाएँ। I hope तपाईँहरू, तर स्लोली सिकाइदिएको छु मैले, तपाईँहरू बिस्तारै बिस्तारै हेर्नु सक्नुहुन्छ है। I hope तपाईँहरूलाई यसले धेरै हेल्प हुन्छ भनेर। र धन्यवाद तपाईँहरूले मेरो च्यानल हेरिदिनु भएकोमा। अनि तपाईँहरूले सब्सक्राइब गरिदिँदै गर्नुहोस्, सेयर गरिदिँदै गर्नुहोस्, लाइक कमेन्टहरू गर्नुहोस्। तपाईँहरूको मायाको धेरै खाँचो छ है हामीहरूलाई, आर्टिस्टहरूलाई स्पेसली। तपाईँहरू छैन भने त हामी त केही पनि छैनौँ। सो तपाईँहरूले जतिजनाले पनि सब्सक्राइब गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अझै तपाईँहरूले गरिदिनुहुन्छ सेयर सब्सक्राइब भनिकन म धेरै धेरै आशा राख्दछु। र यस्तो अरू पनि भिडियोहरू लिएर म आउने नै छु। त्यतिन्जेलको लागि तपाईँहरू स्टे सेफ है, स्टे ब्लेस। अनि thank you so much यो भिडियो हेरिदिनु भएकोमा। See you soon.